नयाँ समीकरण बनेपछि केन्द्रको सत्ता भागबण्डा र निर्माणमा सफल भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र प्रदेशको किचलोमा रुमलिएको छ। प्रदेशको भागबण्डा टुङ्ग्याए पनि प्रदेशमा भएको अङ्कगणितका कारण टुङ्गिएकै दलले सरकार निर्माण गर्न भने पेचिलो बनेको छ। मध्य प्रदेशमा जनता समाजवादी पार्टीले निरन्तरता पाए पनि माओवादीको भागमा परेको बागमतीमा लौरोको सहाराले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सङ्कट टारेका छन्। त्यस्तै कर्णालीमा माओवादीबाट मुख्यमन्त्री बनेका राजकुमार शर्माले बुधबार नै प्रदेश प्रमुख तिलक परियार समक्ष दिएको राजीनामा स्वीकृत भएपछि एमाले संसदीय दलका नेता यामलाल कँडेल नयाँ सरकार गठनका लागि मुख्यमन्त्री पदमा दावी पेश गर्ने तयारीमा छन्। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा सरकार निर्माणका लागि 44 मतको आवश्यक पर्ने हुँदा एमालेको 29, माओवादीको 10, जसपाको 3 र एकीकृत समाजवादी र स्वतन्त्रको एक एक गरी ओली प्रचण्डको गठबन्धनले बहुमत जुटाएको छ। नवलपरासी पश्चिमबाट निर्वाचित स्वतन्त्र सांसद खड्गबहादुर बस्नेतको समर्थन लिएर चार दलको बैठकले माओवादी केन्द्र संसदीय दलका नेता जोखबहादुर महरालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बनाउन समर्थन गर्ने निर्णय गरेको छ। यसअघि लुम्बिनीमा पनि मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले विश्वासको मत नलिई राजीनामा दिएका थिए। तर बाँकीका तीन प्रदेशमा भने ओली प्रचण्डको डुङ्गा लर्खराएको छ। कोशी सरकारलाई विघटन हुनबाट जोगाएको दावी गर्ने एमाले पुनः आफ्नै नेतृत्वमा सरकार गठन गर्ने दावी गरिरहँदा काङ्ग्रेसले कोशीमा सरकार निर्माणको सबै कानुनी पाटो बन्द भइसकेको भन्दै अड्चन थापेको छ। प्रदेशको सन्दर्भमा निर्णायक जस्तै देखिएको राप्रपा कुनै पनि हालतमा नयाँ गठबन्धनलाई सहयोग गर्ने मनस्थितिमा छैन।
हामीले यो अहिले पछिल्लो सत्ता समीकरण बनिसकेपछि स्पष्ट रूपमा भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन।
त्यस्तै 61 सांसद रहेको गण्डकीमा पनि एमालेलाई ठुलै धक्का लागेको छ। राप्रपाले नयाँ सत्ता गठबन्धनलाई समर्थन नगर्ने निर्णयपछि एमालेलाई आवश्यक 31 मत पुर्याउन असम्भव बनेको छ, जसले गर्दा अहिलेकै सुरेन्द्र पाण्डे मुख्यमन्त्री हुने सङ्केत देखा परेको छ। दोहोर्याएरै मुख्यमन्त्री हुने दाउमा रहेका पाण्डेले विश्वासको मत लिन एक दिन बाँकी छँदै प्रदेश प्रमुखलाई राजीनामा बुझाएर पासा पल्टाउन खोजेका छन्। 27 सिट रहेको काङ्ग्रेसले राप्रपाको 2 र माओवादीको चुनावी चिन्हबाट सांसदको हैसियतमा रहेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र हैसियतमा रहेका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङसहित काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकारमा जाने कसरत गरेको छ। तर 22 सिट रहेको एमाले र सभामुखसहित 8 सिटको माओवादीले देवकोटालाई क्रस भोट गर्दा कारवाही गर्ने सम्भावना छ। राप्रपा बिना गण्डकीमा सम्भव नदेखिएको सरकार निर्माणमा एमालेलाई सङ्कट परेको छ।
हामी आजसम्म जीवितै भएर अनि यो संसदीय अभ्यासमा समेत यहाँसम्म आइपुग्छौँ भनेर हामीले राजनीतिक प्रस्थान गरेकै थिएनौँ, तर आयौँ र हामीले धेरै अनुभव हासिल गरेका छौँ, महारथ हासिल गरेका छौँ र जनताको हितमा कसरी काम गर्नुपर्छ भन्दा अरूभन्दा नेकपा एमाले जनप्रिय छ, जनपक्षीय छ, जनताको सेवामा समर्पित छ। त्यसैले सजिलो सजिलो काम मात्रै गर्न एमाले जन्मेको होइन, अप्ठ्यारा कामलाई सजिलो बनाउन जन्मेको।
नेकपा एकीकृत समाजवादीले पाएको सुदूरपश्चिममा नागरिक उन्मुक्तिको रोइलो छुट्टै छ। राजनीतिक रूपमा दुई ध्रुवमा उभिएका पति पत्नी संरक्षक रेशम र अध्यक्ष रञ्जिताको जुहारीमा सांसद बाँडिँदा प्रधानमन्त्री बालुवाटारमा घर झगडा मिलाउन व्यस्त छन्। नागरिक उन्मुक्तिका सांसदको भरमा विश्वासको मत लिन उत्रेका कमलबहादुर शाहको सरकार ढल्ने निश्चित देखिएको छ। अब उनले विश्वासको मत लिने भन्दा पनि राजीनामा दिएर मार्ग प्रशस्त गर्ने सङ्केत गरेका छन्। तर नयाँ सत्ता गठबन्धनको सरकार बन्न पनि सहज भने छैन। 53 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 27 सांसदको समर्थन चाहिने भए पनि नयाँ गठबन्धनका एमाले, माओवादी र एकीकृत समाजवादी मिल्दा 25 मत मात्र हुने अङ्कगणित छ। राप्रपा र स्वतन्त्रको एक एक सिट भए पनि राप्रपाले असहयोग गर्ने हुँदा सुदूरपश्चिमको सरकार निर्माण पनि गठबन्धनलाई फलामको चिउरा चपाउनु सरह छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।